जेन्जीका आन्दोलनकारीले विदेशी पर्यटकलाई दिएको सम्मानको विश्वभरि चर्चा। दर्शकवृन्द, भदौ 24 गते सिंहदरबार अगाडि हजारौं प्रदर्शनकारीको भिड, तोडफोड र आगजानी बीच एक टुरिस्ट बस आइपुग्छ, जसमा विदेशी पर्यटकहरू सवार थिए। वरिपरि संसद भवन, सर्वोच्च अदालत लगायत प्रमुख स्थानहरूमा आगो दन्किरहेको देखेर पर्यटकहरू भयभीत भए, कोही रुन थाले, तर आन्दोलनकारीहरूले अनपेक्षित व्यवहार गर्दै उनीहरूको मन जिते। उनीहरूलाई भने, यो आन्दोलन तपाईहरूका लागि होइन, तपाईहरू सुरक्षित हुनुहुन्छ, तपाईहरूलाई नेपालमा स्वागत छ भन्दै बाटो खाली गरिदिए अनि मुस्कान सहित बाई बाई भन्दै विदाई गरे। विदेशीहरूलाई लागेको थियो कि तोडफोड वा आक्रमण हुन सक्छ, तर उल्टै नेपाली मनको महानता अनुभव गर्न पाए। धेरैले भिडियो बनाएर नेपाल र नेपालीहरूको महानता र आतिथ्यको चर्चा गरिरहेका छन्। सङ्कट र क्रोधबीच पनि सम्मान र प्रेम देखाउन सक्ने यो व्यवहारले विश्वलाई सन्देश दिएको छ। नेपालीको हृदय सानो छैन र हुँदैन भन्ने सन्देश यो घटनाले दिएको छ।